Hello everyone, welcome to another vlog. आज हामी जाँदैछौँ चेरी पिकिङ। यहीँ नजिकै छ, हाफ एन आवर ड्राइभ। यहाँबाट जाँदैछौँ म र अनु, हाम्रो साथीहरू अर्जुन दाईहरू, उमेशहरू पनि आउँदैछन्।
हेलो गाइस।
हामी चाहिँ त्यहीँ गएर भेट्छौँ। अब just half an hour drive हो। हल्का ढिला ढिला निस्क्यौँ आज हामी।
ल अब हामी चाहिँ कति 18 मिनटमा चाहिँ चेरी पिकिङ स्पटमा पुग्छ। हामीसँग धेरै टाइम त छैन, तर एकछिन टिपेर फर्किहाल्ने होइन राजा?
हो नि हजुर।
अनि आज प्लस आज एकदम अलिकति, एकदम त होइन, हल्का चिसो छ, किनभने हिजो राति पनि पानी पर्यो अनि बिहान पनि हल्का हल्का पानी पर्यो, त्यही भएर अलिकति हल्का चिसो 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 छ। अब हामी गएर चाहिँ चेरी टिप्ने अनि मेरो साथीहरू पनि अब उतै भेट हुन्छ। अनि म चाहिँ एकदम धेरै थाकेको छु, किनभने मेरो प्लेसमेन्ट भइरहेको छ। एक हप्ता बल्ल सकियो, मैले रेस्ट पनि राम्रोसँग गर्न पाएको छैन। त्यही पनि म एभ्री डे कतै न कतै निस्किरहेकी छु। फ्रेस हुने बाहनामा म सधैँ एक दिन दिनमा एकचोटि बाहिर गएकै छु है। फेरि सपिङ गर्न पनि गएकै छु, बाहिर डिनर पनि गएकै छु, घुम्न पनि गएकै छु, होइन राजा?
हो हजुर।
हामी अहिले चेरी पिकिङ गर्न जाने ठाउँ चाहिँ एनएसडब्लूमा पर्छ कि त्यो पनि क्यानबेरामै पर्छ?
यहाँ हाम्रो उमा पर्छ, के अरे लुम्बिनी अञ्चलमा।
केमा? कुछ भी मत बको।
हामी जाँदैछौँ होइन गाइस, तर यो हल्का सडन भएको प्लान हो, एक घन्टा अगाडि बनेको प्लान हो। यो प्लान चाहिँ थिएन हाम्रो। हामी चेरी पिकिङ गर्ने प्लान त थियो, तर अलि अलि पछि थियो।
मेरो त थिएन।
तर अब खै आज के भूत चढ्छ केटीहरूलाई, ठाउँको ठाउँ प्लान बनाउँछन्। एक घन्टा अगाडि बनेको प्लान।
ए यहाँ त
जाँदैछौँ। वेदर पनि राम्रै छ, तर हल्का विन्डी छ, तर it's good.
Okay, हामी चाहिँ पुगिसक्यो। यो चाहिँ 6 बजीसम्म मात्र खुल्दो रहेछ, तर वेबसाइटमा चाहिँ 7 बजीसम्म लेखिरहेको थियो है। आज Sunday हो, अलिकति मान्छेहरूको भिडभाड चाहिँ हुनसक्छ।
I don't know.
फर्स्ट टाइम चेरीको बोट देख्दै रहेछु यार। Oh no, there you go, we're here.
Guys, हामीले इन्ट्रो टिकट लियौँ, बकेट पनि लियौँ।
अब चाहिँ
अर्जुन दाईहरू, समिना, उमेश, पैसाहरू आउँदैछन्, तिनीहरूको लागि पनि हामी टिकट लिइसक्यौँ। अब हामीले चाहिँ तिनवटा मात्रै बकेट लिएछौँ पर कपाल। अब कति नै टिपिन्छ र चेरी, अब त्यहाँ खान पनि पाइन्छ भित्र।
1 kg।
अब फर्स्ट टाइम हो हाम्रो यो चेरी पिकिङ चाहिँ, त्यही भएर कस्तो चेरी राम्रो कस्तो चेरी नराम्रो
वाह, मैले पाकेको पनि थाहा छैन। सबै पाकेको?
we have no idea.
हजुर, सबै पाकेको हो?
यहाँ चाहिँ यस्तो छ है,
हजुर, सब पाकेको हो?
खै पसलहरूमा त अर्कै रातो हुन्थ्यो त,
यस्तो होइन, पाकेको होइन होला हौ, यो त काँचो हो कि?
यहाँ त यस्तो छ फेरि। पुरै छ यहाँ रुखै रुख चेरीको टन्नै। अमिलो रहेछ,
मैले बुझ्नु भने पाकेको होइन।
पाकेको सब उडाइसक्यो होला नि मान्छेले। अनि हँ छेरबाट लाउला राति।
Oh my God,
फोटोमा अब सानो यत्रो एरिया देखाएको थिएँ मैले,
हेर्छु त सब चेरीहरू यस्तो मजाले फलेको छ, तर हाम्रो त फर्स्ट टाइम भएर पाकेको कुन हो काँचो कुन हो भन्ने चाहिँ लिटरली नो आइडिया हो र।
होइन थाहा चाहिँ अब चाहिँ आइडिया भइसक्यो है, कस्तो नो आइडिया हो र।
मलाई अझै भर्खर
कता कति यो उसमा हुन्छ क्या, एउटा दुइटा कता कति हुने रहेछ पाकेको हो।
हो यो पाकेको दामी अर्कै खालको डार्क देखिरहेको छ पाकेको चाहिँ। वा, तर हावा त डेन्जर लागेको छ, तर कस्तो दामी कि कस्तो दामी यार, wow. So this is my first experience होइन, तर साँच्ची नै कस्तो वर्थ it लाग्यो मलाई चाहिँ है, कस्तो रमाइलो लाग्यो क्या पुरै। मलाई त कस्तो लागेको थियो चेरीको रुख चाहिँ, म चाहिँ कस्तो चेरीको रुख स्ट्रबेरीको रुख जस्तो हुन्छ जस्तो लागिरहेको थियो, मैले देखेकै थिएन, तर चेरीको त रुख नै हुँदो रहेछ यार, यस्तो दामीसँग फल्दो रहेछ, पुरै रेड क्या, कस्तो राम्रोसँग फल्दो रहेछ। अनि यो चाहिँ कति धेरै ठुलो रहेछ यतादेखि यतासम्म। बकेट ल्याइस्यो हजुर भन्छ त हजुरलाई चेरीको रुख कस्तो हुन्छ जस्तो लागिरहेको थियो मलाई त। मलाई चाहिँ होइन स्ट्रबेरीको रुख जस्तो हुन्छ जस्तो लागेको थियो क्या।
स्ट्रबेरी कस्तो हुन्छ र?
भुइँमा हुन्छ नि त, भुइँमा हुन्छ नि त है।
मैले पनि त्यस्तै सोचेको सुरु त। खै हामी चाहिँ यहाँ कुरेको कुरेको कुरै छौँ, दाईहरू त खै आउनुहुन्न त्यति बेलासम्म पनि। हावा लागिरहेछ, कपाल उडाएर बिजोग भइरहेछ। मेरो चाहिँ कपाल लामो भएछ हल्का हल्का होइन, अहिले लामो नै भएको छ, काट्नु पनि भएको छ। यहाँ चाहिँ मायालाई फोटो खिचिदिएको, पुरै फोटो राम्रो आयो भनेर हेरेको हेरै।
हजुरले कहिले काहीँ मात्रै राम्रो निकाल्नुहुन्छ नि त।
के अरे केले के हेरेर टोलाउँछ भने जस्तै फोटो हेरेर टोलाएको टोलाइछिन् यता चाहिँ।
What do you mean, कसले के हेरेर टोलाउँछ?
के हो छ कि एउटा उखान, I don't know something, हेरेर टोलाएको टोलाइ भयो भने जस्तै। हामी बुढाबुढीले चाहिँ यहाँ फोटोसुट हानिसक्यौँ। खै अर्जुन दाईहरू अझै आउनुहुन्न त, अघि फोन गरेको 1 मिनटमा आइपुग्छु भन्दै हुनुहुन्थ्यो। अब बुढाबुढीले चाहिँ फोटो खिचेर सकाइयो नि त।
सकाइयो।
बुढाबुढीको फोटो चाहिँ सकियो, फोटोसुट।
सक्यो होइन राजा?
I mean ल ल बुढीको सकिएको छैन अरे, बुढोको त सकियो एज युजल। अनि अब हामी अरू अरू रुख चहार्दैछौँ, कतै मजाको पाकेको पाइन्छ कि। त्यो रेडी टु it त होला, तर त्यो पसलहरूमा पाउँछ नि अर्कै हुन्छ, त्यो त रातो त्यस्तोवाला भेटिएन कि।
त्यसमा केमिकल हुन्छ नि त।
One eternity later.
Arjun दाई र मन्सा पनि भर्खरै आइपुग्नु भयो हाम्रो चेरी पिकिङमा।
हेलो।
खै त उमेश समिना अलिक खाने बेला हारिन्छ क्या यो रुखको चाहिँ पसलहरूमा त रातो हुन्छ नि अर्कै।
दाइ नमस्कार, हजुरलाई स्वागत छ मेरो अर्ग्यानिक चेरी फार्ममा।
धन्यवाद।
हाम्रो भ्लगमा होला नि। होइन, यो चेरी फार्म पनि मेरै त हो नि।
हो।
हल्का गफ दिनु परिहाल्यो।
A few moments later.
ल हाम्रो यहाँ उमेश सर र समिना म्याडम पनि आउनुभयो।
हेलो सामिनाज्यू, ल हजुरलाई पनि welcome छ मेरो अर्ग्यानिक चेरी फार्ममा।
कति सानो हो बोट,
अनि कस्तो के आँपको रुख जत्रो हुन्छ भन्दा थियो क्या हो?
मेरो लागि ठिक्क रहेछ टिप्नलाई बोट त।
दिन्छ है फेरि केटाले।
हजुर त त्यहाँ टिपी होइन दादा, यस्तो गरेर खाने हो।
Cherry picking plus cherry eating भइरहेको छ।
मेन त इटिङ भइरहेको छ, अहिले पिकिङ चाहिँ अझ हामी स्टार्ट गरेको छैनौँ।
मेन चाहिँ इटिङ भइरहेछ। किन हो त यस्तो गर्ने भने यस्तो ज्याकेट लगाएर आएको?
यस्तो हावा लाग्छ।
ठिक छ ल। ल अब सबैजना आफ्नो आफ्नो रुख छान्नतिर लागिरहेछन्। साथीहरूको सुरु भइसक्यो चेरी पिकिङ कि फोटोसुट हो?
पहिला खाने खाने बल्ल हुन्छ।
हाम्रो त अनि चटपटे पनि छ त फेरि। चटपटे चाहिँ कहाँ आउँदा खाने? भिडियोग्राफर होइन भ्लगर होला।
भ्लगर मेरो साथी। ए
फोटो त अहिले घर गएर हेर्नुहुन्छ होला नि
देख्यो?
होइन?
हजुर राम्रो आएको छ।
फोटो त घर गएर हेर्नु हुन्छ होला नि।
घर घर हुन्छ, तर यसो साथीहरूलाई यस्तो रेफरेन्स दिएको आफ्नो।
यहाँ त उमेश त पुरै भराङै चढेर टिप्नु खोजिरहेको छ नि त। हँ?
यो भयो नि त यो। ओ गाइजहरू ओए धेरै नटिपाए बोट नभएको छ अब भन्ने।
अब सबैजना फोटोसुट गरेर सकाए, कपाल कपाल सिङ्गल सिङ्गल। अब चाहिँ हामी आफ्नो बकेट फिल गरिरहेछौँ।
भल्युम
अब फिल गरेर नि अब यो किलोको हिसाबले किन्न पर्ने रहेछ।
मैले मात्रै गरिरहेको छु है, मैले मात्रै गरिरहेको छु। You not doing anything.
किन्न चाहिँ म दामी दामी छानिरहेको छु नि त। यहाँ रहेछ, यहाँ दामी छ यहीँ। म फेरि राम्रो राम्रो क्वालिटी मात्रै खोजिरहेको छु नि त म फेरि, त्यस्तो हो नि त।
क्वालिटी खोज्छु अहिले न के कुरो ongoing
Perfect cherry for my perfect wife भनेको मक्का पऱ्यो होला। ल
के भन्छ मैले सुनिनँ है तर फेरि।
राम्रो छ।
कस्तो दामी चेरी दिएको बुढीलाई भनेको।
पछि भिडियोमा हेर न के भने।
ओके,
दामी छ नि त यो, बल्ल यो पाकेको होला।
त्यो हेर्दा मात्रै राम्रो भयो हुँदैन नि, त्यस्तो पनि हुनसक्छ।
त्यो त हुँदैन नि,
किन भयो?
मैले छानेको कुरा कहाँ नराम्रो हुन्छ त। ल हाम्रो बकेट पनि आधा आधा हुँदैछ।
ए म खानेर खाँदै
बकेट भर्नै पर्छ भन्ने चाहिँ होइन, तर जस भरौँ न भन्ने कुरा हो।
भरौँ न।
हजुर होइन केजी त।
यो सामान कस्तो राम्रो टिपेको तर तिमीले किन योसँग नटिपेको?
राम्रै छ त हौ त्यो पनि, के हो र?
यहाँ त हरियो छ नि धेरै। होइन राजा, अझ राम्रो छ।
यो भनेको अलि 3-4 दिन पछाडिसम्मलाई सोचेर टिपेको हो कि मैले। सबै पाकेको मात्रै टिपेर त अनि के मतलब भयो त?
के अरे यो घरमा राख्दा पाक्छ यो आफै?
पाक्छ पाक्छ होला दाइ।
हो सिरकभित्र गुम्सा राख्नुपर्छ, हल्का नुन छ
आफ्नै छ पारा मेरो बेग्लै छ आनी बानी।
चेरी टिप्न भन्दा नि खाएको खाइ खाएको खाइ भयो। अब नखाम यो लास्ट हो भन्यो, टिपेर खाएर मलाई आइहालेछ फेरि। 100वटा त खाइयो कि है?
सौरा खायो होला या सौरा
अँ अलि खाएको छैन कि 100वटा त।
भन्दा बरु
त गुलियो हुन्छ त है। आउनु त गाडी नै चेरी छ के।
मलाई भन्देला माथि हुँदो।
मौसमले धोका देला जस्तो छ त अब त, कालो बादल आयो भयो। पुग्यो सबैलाई चेरी टिपेर।
पुग्यो पुग्यो।
हजुर थोरै टिप्छ नि त राजा।
यत्रो छ त कति टिप्ने हो नि हामीभन्दा।
बेच्न पर्ने होला यिनीहरूले अलिक राम्रो राम्रो चाहिँ।
अब हामी जान्छौँ चट्ट लाएर। ल टिप्छु ल।
मैले झ्याउ लगाइसकेँ अब फेरि।
मलाई चाहिँ रहर लागेको सर, मलाई चाहिँ रहर लागिरहेको छ।
बिचरा उहाँ क्यामेरासँग कि त्यो बकेटसँग कि त्यहाँ चेरी टिप्ने के के गर्ने हो र?
ल जाऊँ न त, जाऊँ अब, किन अड्डिने हो र?
विकासले कति ठुल्ठुलो टिप्यो अन्त। सानो लामो टिपे
म क्वान्टिटी भन्दा नि क्वालिटीमा अलि विश्वास गर्ने मान्छे हो क्या।
उयो चाहिँ उयो रुखमा गएर टिपौँ फेरि चाहिँ।
हँ?
आइज न, टिप्छु ल म आइज।
ल टिपौँ टिपौँ।
तर कति यत्रो धेरै त कसले खान्छ अब?
त्यही त, ठिक्क छ कि इनफ छ क्या? कस्तो भयो त cherry picking experience, first experience?
चाहिँ रमाइलो।
हो?
अँ, मलाई चाहिँ रमाइलो लाग्यो एकदमै एकदमै।
एकदम रमाइलो लाग्यो।
अँ।
अब हाम्रो चेरी पिकिङ सकियो। अब हामी यहाँ हामीले पिक गरेको चेरीलाई पैसा तिर्नु पर्यो। ल चेरी किन्यो है हामीले 14 डलरको, 1 kilo 100 something ग्राम। अब यता दाइहरूले किन्दै हुनुहुन्छ चेरी। सबभन्दा धेरै कसको भएको छ त? ल ओ कति भयो समिनाको?
कागज पनि thank you लेखेर रहेछ नि त।
ए ल सबभन्दा बढी, सबभन्दा यहाँ खुङ्खार समिना निस्केछ है, 1.5 किलो। ठिकै हो, 1 किलो यहाँभन्दा कति नै खाने हो र चेरी पनि। चेरी पिकिङ सकियो। अब हामी यसो टक्क बसेर यसो ह्याङआउट गर्ने ठाउँ हेर्दैछौँ। हेर्दैछौँ भन्दा नि अब बाटोमा जाने, अब कता कता यसो देख्यो भने त्यतै रोक्ने अनि बस्ने प्लानिङ छ। अब हेरौँ हाम्रो कहाँ हुन्छ, अब ठ्याक्कै यो ठाउँ भन्ने त छैन, अब हेर्दै जाने, कता भेटिन्छ त्यतै बस्ने।
ल फाइनली हामीले चाहिँ हाम्रो स्पट भेटाइसक्यौँ। पर्फेक्ट त होइन, तर यो रुखको मुनि चाहिँ बसेर खाने विचार गरियो। अनि चाहिँ कस्तो राम्रो देख्यो कि है, त्यही भएर हामी चाहिँ यहीँ बस्ने अब। Let's go.
Guys हाम्रो यो चटपट स्पट हो, दामी छ है, चट्ट लाएर रुखमुनि। यहाँ गाडी, यता दामी भ्यू, तर हल्का पानी पर्ला पर्ला जस्तो छ, त्यही भएर क्विक चटपटे बनाएर क्विक खाएर जानुपर्छ। चटपटे इन the making. हावा हावा लाएर गाडीको पछाडि डिक्की खोलेर चटपटे बनाउँदैछौँ।
यो कडा कागती रहेछ त, सिडलेस। यो अर्ग्यानिक हो क्या त्यो एउटा।
हामी चाहिँ यहाँ चटपट बनाउँछौँ, यिनीहरू चाहिँ यहाँ मस्त भित्र न्यानोमा बसिरहेछन्। ठिक छ ठिक छ, ल इन्जोय गर। ल दाइको खतरा घोलाइ हुँदैछ।
कागती सबै हालिदिने हो।
हालिदेऊ हालिदेऊ, जे जे सबै हालिदेऊ। दाइको घोलाले चटपट मिठो होला जस्तो छ है यहाँ।
ऊ यसमा ऊ त्यो दालमोट थियो नि। ओइ दालमोट हालौँ त माइटहरू।
माइटहरू ल
हालिदिउँ विकास, दालमोट कति हाल्ने? पानी पर्यो। छवटा मात्र रहेछ प्लेट, नत्र प्लेटले ड्याङ ड्याङ हुन्छ।
चटपटेको
ल ल ल ल पास ल।
है। ल हाम्रो चटपटे रेडी।
एकछिन चम्चा, सरी चम्चै।
यो पछाडि राखौँ के?
ल ल।
बाहिर एकदम जाडो भयो, हामी त यहाँ गाडीभित्र आयौँ चट्ट लगाएर। हामी तिनजना यो गाडीभित्र, तिनजना चाहिँ उता छन् अर्को गाडीभित्र।
चटपट चटपट।
यहाँ चटपट खाँदैछौँ हामी। बाहिर चाहिँ हल्का हल्का पानी परेछ, चिसो चिसो भयो क्या बाहिर लास्टै।
A few moments later.
भर्खर गाडीबाट निस्केको, अहिले चाहिँ मिठो घाम लाग्यो, फेरि मस्त घाम लाग्यो।
धेरै कम लाग्ने अहिले यार।
त्यहाँनिर रेनबो पनि छ, रेनबो क्यामेरामा देखेको छैन है, त्यहाँनिर रेनबो देखेछ। अहिले चाहिँ मस्त घाम लाग्यो क्या। के हुँदैछ साथीहरू? खानपिन
हेर्छु त्यहाँ रेनबो।
देखिसकेँ मैले।
उताले देखेको।
हेलो साथीहरू, के छ साथीहरू? साथीहरू
के हुँदैछ त खानपिन?
Thank you so much for यस्तो मिठो मिठो चटपटेको लागि।
त्यति thank you त भन्नु पऱ्यो फेरि, अब खाएको पनि पचाउनु त पऱ्यो
के छ साथीहरू? पचाउनु त पर्यो।
होइन?
Thank you नि भनेन अन्त कहाँ पच्छ र फेरि।
हाम्रो यहाँ हल्का पोपया पनि रेडी भयो काटेर।
ठ्याक्कै झलीको सिग्नेचर गर न, सिग्नेचर स्टेप।
यस्तै नाच नि त रामपुरतिर, रामपुरतिर यसरी हेर्दा नाच्ने
यस्तो यस्तो कस्तो गर्छ खै, कुन नाच त्यस्तो हो र? म देखेको छैन है।
खै उसले कहाँ देखेछ?
बुढीहरू। जोनी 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 हो।
आँप खाम साथीहरू।
आँप खान आइसक्यो सबैजना।
यो मिठो रहेछ यार।
त्यसो अलिक उठ्नुपर्छ।
नेपालको यो
हेर्दै कस्तो मिठो देखिरहेको छ।
सबभन्दा महँगो आएको यो उलिसको।
तराईको आटु इटु हो क्या हो?
कुन चाहिँ हो?
आटु इटु हो यो, आटु इटु हामी कति खान्छौँ त?
सबसे नमिठो लाग्छ मलाई त्यो। आटु इटु भयो के अरे?
आटु इटु।
कुनै कुनै मिठो हुन्छ, कुनै
अलि यो चाहिँ मिठो लाग्यो।
भरे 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 हुन्न है।
यसमा पनि साह्रो छ।
कुनै कुनै मिठो हुन्छ, कुनै कुनै सेम आँप मिठो हुन्छ, सेम आँप।
हो, यत्तिकै भएको होइन, अघि यहीँ बसेर खानु हुन्थ्यो चटपट।
फेरि बनाऊँ न।
आँप कुछ लाउँदैन साँच्ची।
के के खायो त आज? चेरी खायो, चटपटी खायो, आँप खायो, मेवा खायो, चिसो नि खायो।
अब टु मच भयो अब।
अर्जुन दाइलाई जे हुन सक्छ।
दिनु नयाँ अर्को वर्षमा त फेरि झन् हावा आउँछ। त्यो रुख त बढी भइरह्यो।
ल उमेश, कस्तो भयो त आजको चेरी पिकिङ एक्सपिरियन्स?
एकदम रमाइलो।
रमाइलो मात्रै भयो?
मजा आयो।
हो?
एकदम मजा भयो। Thank you so much.
Cherry picking एकदम रमाइलो भयो, तर अलि हावा चलेर जाडो जाडो भयो। We enjoyed it. We enjoyed it.
हल्का चेरी टिप्दाखेरि चेरी स्विङ भयो है।
ल अब तिम्रो कस्तो भयो एक्सपिरियन्स?
एकदम रमाइलो भयो।
अनि?
हल्का टिप्न गएको आउट स्विङ
अनि के? I mean रमाइलो भयो, फर्स्ट टाइम थियो, रमाइलो भयो।
सपनाजी कस्तो भयो त अनि चेरी?
धेरै रमाइलो भयो आज, धेरै टाइम पछि साथीहरूसँगको भेटघाट अनि चेरी अनि अनि त्यो रमाइलो भयो, तर एकछिन पानी परेर अलि झ्याउ भयो।
हामी धेरै पछि भेटायो आज त सबैजना के। कस्तो भयो त?
एकदम रमाइलो भयो।
फर्स्ट टाइम थियो कि सेकेन्ड टाइम?
एकदम मिठो थियो चेरी पनि, फर्स्ट टाइम थियो मेरो चाहिँ। एकदम मिठो थियो चेरी पनि।
चेरी त खाएको थियो नि, तर फर्स्ट टाइम हो।
Thank you. Keep loving, keep enjoying विकास दाइको vlog.
Thank you, thank you. अब प्रोबेबली हामी घरतिर फर्किन्छौँ होला। So we'll head back to home. ल निस्क्यौँ अब सबैजना, let's go.
अब कहिले काम?
नरौ सपना चाहिँ नरौ, भेटिहाल्छ नि तिमीहरू त काममा। ए अँ।
सँग साथीहरूले भेट भइहाल्छ।
ल है त, ल गाइस, ल सबैजनालाई bye, see you guys soon. ल बाई। ल हामी अब फर्किँदैछौँ back to home.
Back to home.
Sir, यहाँबाट कति मिनट छ?
अब 21.
21 minutes.
Yes, boss.
Okay.